नमस्कार अनि हार्दिक स्वागत छ अर्घाखाँची बुलेटिनको विशेष प्रस्तुतिमा। आदरणीय दर्शक महानुभाव, सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा केही वर्ष अगाडिबाट बन्न सुरु गरेको चिस्यान केन्द्र कोल्ड स्टोर लगभग सम्पन्न हुने अवस्थामा देखिएको छ। वास्तविकता के हो, कति लगानी भयो, कसको योजना हो, अब के हुन्छ भन्ने विषयमा हामी यो प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख मन्जु खनालसँग कुराकानी गर्दैछौँ। स्वागत छ सबैभन्दा पहिला हजुरलाई।
धन्यवाद।
अब हामी ठ्याक्कै त्यो चिस्यान केन्द्रमा गएर आयौँ।
हजुर हजुर
त्यहाँ जाँदा अब चिरिच्याट्ट पारेको, चारैतर्फबाट घेरिएको, पर्खाल लगाइसकिएको र गेट राख्न मात्र बाँकी रहेछ प्रवेशद्वारमा, होइन?
हजुर हजुर,
अरू चाहिँ लगभग हुनुपर्ने काम भएछ त्यहाँ।
भइसकेको छ। हजुर,
अब त्यो कतिको लगानी हो भन्ने कुरा गरौँ न। अहिले कति त्यसलाई सम्पन्न गर्दा कति चाहिँ लाग्यो त्यसलाई खर्च?
हाम्रो यो चाहिँ कुल सम्झौता रकम चाहिँ 7,79,47,207 भनेर चाहिँ सम्झौता रकम हो।
हजुर,
यसमा चाहिँ हाम्रो लगभग अन्तिम बिन्दुमै पुगेछ। काम सम्पन्न भएर अन्तिम बिलको लागि चाहिँ निवेदन आइ पनि सकेको छ र भुक्तान गर्न मात्रै बाँकी हो।
ए सम्झौता रकम जुन भन्नुभयो तपाईँले,
सम्झौता रकम चाहिँ हाम्रो 7,79,47,207।
भनेको त्यति चाहिँ खर्च भयो त्यसमा बनाउँदै गर्दा।
त्यसमा चाहिँ हाम्रो अहिलेसम्म खर्च चाहिँ भुक्तानी भएको चाहिँ 6,66,74,153।
ए अब यो सम्पन्न पुरा भयो कि भएन अब?
हाम्रो चाहिँ हाम्रो त्यो भौतिक प्रगति 100% भइसक्यो। अब त्यो गरेर उहाँहरूले चाहिँ निवेदन फाइनल बिल भुक्तानीको लागि निवेदन पनि दिइसक्नु भएको छ र हाम्रो चाहिँ प्राविधिकबाट मूल्याङ्कन भएर शाखा मार्फत टिप्पणी उठेर लेखामा जान अझै बाँकी छ।
हजुर,
हाम्रो भुक्तानी गर्न बाँकी चाहिँ 1,12,73,054 रुपियाँ मात्रै बाँकी छ। अब
अब यो वर्ष चाहिँ त्यसलाई चाहिँ भुक्तानी हुन्छ कि हुँदैन?
यो वर्ष यही वर्ष हुन्छ भनेको अब चाहिँ लेखामा गइसकेपछि अन्तिम भुक्तानीको रकम यही हो हाम्रो
ए यही वर्ष नै हुन्छ। ए त्यो रहँदैन, बजेट चाहिँ परिसकेको हो।
हजुर हजुर,
त्यो कहाँबाट परेको बजेट हो भन्ने कुरा गरौँ।
हाम्रो चाहिँ यो सङ्घीय सरकारको समपूरक अनुदानको योजना हो। यसमा 50-50% नगरपालिकाको 50% र सङ्घीय सरकारको 50-50% लागत साझेदारीमा सञ्चालन भएको योजना।
ए अब चाहिँ यो सम्पन्न भयो। कति सालबाट बन्न सुरु गरेको हो यो?
हाम्रो यो 78 सालको जेठ 24मा सम्झौता भएको, 78 साल जेठ 24मा सम्झौता भएको चाहिँ हाम्रो मैले अघि नै भनिसकेँ 50-50% हुँदाखेरि चाहिँ सङ्घीय सरकारको 3,89,73,603 र नगरपालिकाको पनि 3,89,73,603 लागत साझेदारी छ।
ए हजुर हजुर, त्यसमा चाहिँ लगानी भएको छ।
यो 78 जेठ 4मा सम्झौता भइसकेपछि चाहिँ यसको सम्पूर्ण गर्नुपर्ने मिति 79 12 16 थियो।
ए हजुर,
त्यो बेला चाहिँ रकम नआएको अथवा बिचमा चाहिँ अलिअलि काम भन्नाले तेस्रो पक्षबाट थर्ड पार्टी भन्दा पनि बाहिरबाट विभिन्न उजुरीहरू पर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ हाम्रो त्यो कन्टिन्युटी हुन सकेन, अलिकति रोक्यो।
उजुरी भन्नाले के विषयमा उजुरी परेको थियो?
सम्झौताकै क्रममा यत्तिकै बाहिरबाट अब त्यहाँ टेन्डर अप गर्ने क्रममा चाहिँ अब सबैले त्यो इबिड नै हो हाम्रो होइन, इबिडमा पनि अब बाहिरबाट बुझाइ गलत बुझाइ भएर अनि केही समय रोकिएको थियो।
ए हजुर हजुर, ए उजुरी परेर केही समय रोकिएको थियो होइन?
त्यसपछि पनि यो भुक्तानीको लागि सङ्घीय सरकारबाट आउनुपर्ने रकम पर्याप्त आएन।
हजुर
नआउँदाखेरि चाहिँ पहिलोपटक हामीले 81 असार मसान्तसम्म म्याद थप्यौँ गत वर्षको 81 असार मसान्त।
हजुर,
त्यसपछि पनि अझै काम सम्पन्न नभएपछि दोस्रो पटक 81 चैत्र 15 गतेसम्म सम्पन्न गर्ने गरी म्याद थपिएको र त्यही अवधिमै सम्पन्न भएर अनि निवेदन पनि आइसकेको छ।
यसको उद्देश्य चाहिँ के हो भन्ने कुरा गरौँ।
यसको उद्देश्य चाहिँ प्रमुख रूपमा सन्धिखर्क नगरपालिकालाई उत्पादित उपजहरूको सङ्कलन गर्ने, जति पनि सन्धिखर्क नगरपालिकामा कृषिजन्य उत्पादन हुन्छ, पशुजन्य उत्पादन हुन्छ, त्यसको लागि चाहिँ भण्डारण गर्ने र यहीँका उपभोक्ताले उपभोग गरून् भन्ने हिसाबले चाहिँ भण्डारण गर्ने चिस्यानमा अनि यहीँबाटै बजारीकरण गर्ने।
पशुजन्य भन्नाले मासुजन्य सामग्री हो पशु?
मासुजन्य सामान पनि रहनु पायो, दुग्धजन्य सामान रहनु पायो।
ए त्यो चाहिँ ए दुग्धजन्य सामग्री र तरकारी फलफुल लगायतका सामग्रीहरू चिस्यान केन्द्रमा राख्ने भनेर हो होइन?
अनि सब्जी चाहिँ तरकारी। हजुर,
अब संरचना चाहिँ तयार भयो, अब त्यसैमा लगेर राखेर त हुँदैन होला अब।
भौतिक संरचना कम्प्लिट भइसक्यो, हाम्रो कम्प्लिट भइसक्यो होइन। फाइनल बिल पनि हाम्रो उहाँले लिन मात्रै बाँकी छ।
हजुर,
अब चाहिँ यसलाई चाहिँ सफ्टवेयरको पाटोको लागि चाहिँ हामीले सङ्घीय सरकारमा फेरि विशेष अनुदान भनेर हामीले प्रपोजल पेस गरेका छौँ।
ए हजुर,
त्यो पऱ्यो भने चाहिँ कोल्ड स्टोर र पूर्ण रूपमा सञ्चालन गर्ने हिसाबले चाहिँ तयार हुन्छ।
यो अलिकति मानिसहरूले शङ्का गर्ने विषय पनि छ।
हजुर
अब संरचना बन्यो, अब उत्पादन त अहिले ठ्याक्कै हेर्दा सर हेर्दा अब अर्घाखाँचीभित्र उत्पादन भएको चिज त्यहाँ लगेर राख्न पर्ने अवस्था चाहिँ देखिँदैन।
देखिँदैन समग्रमा। अब पछि उत्पादन होला, त्यही अनुसार प्रोत्साहन गरिएला, त्यो कुरा छुट्टैको हो।
हजुर,
अब त्यो बन्दै गर्दा पनि बनेर सम्पन्न भइसके पनि कोल्ड स्टोरमै परिणत भयो भने पनि अहिले त संरचना बन्यो, त्यो चाहिँ लागू होला कि नहोला भन्ने शङ्काको विषय पनि छ कि।
होइन, यो सन्धिखर्क नगरपालिकाले कृषि क्षेत्रलाई विशेष प्रायोरिटी दिएर बजेट विनियोजन गर्छ।
हजुर
सङ्घीय सरकारले पनि कृषि क्षेत्रलाई फर्स्ट प्रायोरिटी नै दिइरहेछ, यो तपाईँले पनि हामी सबैलाई थाहा छ होइन। त्यो हिसाबले सन्धिखर्क नगरपालिकामा उत्पादनलाई हामी एकदमै जोड दिइरहेछौँ। उत्पादन किसानले किन गरेनन् भन्ने सन्दर्भमा हेर्दा आफूले गरेको उत्पादन सङ्कलन गरेर स्टोर गरेर पछि चाहिँ उचित मूल्यमा बेच्न नपाउने होइन, तत्काल बेच्दाखेरि मूल्य नपाउने हिसाबले चाहिँ किसानहरू मोटिभेटेड भएको थिएन।
हजुर हजुर,
अब चाहिँ उहाँहरूले आफूले गरेको उत्पादन चाहिँ स्टोर गरेर समय आउँदाखेरि होइन उचित मूल्य पारेर बेच्न पाउनुहुन्छ नि त स्टोर गरेपछि।
त्यो दिन कहिले आउला भन्ने कुरा।
जस्तै अहिले सन्धिखर्कमा उत्पादन भएको आलुकै कुरा गरौँ, आलु चाहिँ किसानले पछि बिग्रिन्छ भनेर अहिले नै सस्तो मूल्यमा बेचेर सकाइसक्नु भएको छ लोकल आलु।
ए
त्यो आलुलाई हामी यदि त्यो कोल्ड स्टोर तयार भएको भए त्यो कोल्ड स्टोरमा सङ्कलन गरेर पछि चाहिँ उचित मूल्यमा उहाँहरूले बिक्री गर्न सक्नुहुन्थ्यो नि त। हो त्यो हिसाबले त्यो हजुर हजुर
ए त्यो अवस्था हुन्थ्यो भन्ने तरिकाले चाहिँ अगाडि बढिएको छ। त्यो सबै चिज सबै पर्यो होला, त्यो भवन तल्लो तला दुईवटा तला छापिसकिएको रहेछ होइन?
यस्तो छ सर। पहिलो तलामा स्टोर हुन्छ, त्यहाँ विशेष टेम्परेचर मेन्टेन गरेर त्यहाँ चाहिँ स्टोर हुन्छ।
हजुर, भनेको भुइँ तला हो। हजुर,
सेकेन्डमा चाहिँ बजार हुन्छ त्यहाँनिर, हाट बजार जस्तो माथि बिक्री केन्द्र, बिक्री गर्ने मिल्ने त्यो हुन्छ।
ए ए बिक्री केन्द्र पनि त्यसलाई बनाउने हो कि? हजुर,
अनि टप फ्लोरमा चाहिँ हाम्रो अफिस हुन्छ।
तपाईँले भनेको कुरा बिक्री केन्द्र भन्दै गर्दा अब हाट बजारको त्यो ढाँचा चाहिँ त्यहाँ लगिने भन्ने सम्भावना भन्न सकिन्छ।
हजुर हजुर, हाट बजारको ढाँचा। हजुर
भनेको बस पार्क र यो केही तलपट्टि लाग्ने यो प्रशासनदेखि तलपट्टि लागेको बजारलाई त्यहाँ हाट बजारमा परिणत गर्ने सम्भावना हो।
हजुर, त्यो एकदम आधुनिक टाइपको बिक्री केन्द्र, आधुनिक टाइपको बिक्री केन्द्र हुन्छ त्यहाँनिर।
ए त्यो दोस्रो तलाको लागि त्यो भनेर त्यो खालको भन्नाले योजना भइसकेको।
हजुर हजुर, त्यही गरेर नै डिपिआर गरेर यो बनाएको।
ए तल्लोलाई स्टोरमा राख्ने, दोस्रो तलालाई चाहिँ हाट बजारको ढाँचामा लैजाने र तेस्रो चाहिँ
हजुर, तेस्रोमा अफिस सञ्चालन। तेस्रोमा हाम्रो कुरै छैन, 2.5 तलाको हो। तेस्रोमा चाहिँ अफिस, माथिल्लोमा चाहिँ अफिस।
भुइँ तला, बिचको, त्यसपछि माथिल्लो। ए त्यसलाई चाहिँ अफिस बनाउने हो।
हजुर हजुर,
त्यो प्रयोगविहीन होला कि नहोला, त्यत्तिकै तला लगाएर राख्ने अवस्था हुन्छ कि भन्ने शङ्काको विषय भएको कारणले
होइन, यो प्रयोगमा हुन्छ भन्ने हामीले आशा राखेका छौँ। किन भन्दा नगरपालिकाको उद्देश्य नै आर्थिक रूपान्तरण गर्नु, कृषि क्षेत्रको रूपान्तरण गर्नु रहेको हुँदाखेरि यो बाहिरबाट आएको विषादीयुक्त तरकारी फलफुल खानुभन्दा आफैले उत्पादन गरेको उपजलाई स्टोर गरेर पछि आम उपभोक्तालाई उपलब्ध गराउन सकियो भने चाहिँ यो चाहिँ सफल हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले भनेको सङ्घीय सरकारलाई त्यो खालको आग्रह चाहिँ गरिएको छ। अब चिस्यान केन्द्र संरचना बनाउनको लागि भन्नुभएको छ,
हजुर हजुर, हामीले विशेष अनुदानमा यो प्रस्ताव गरेका छौँ।
त्यो यो वर्ष होला भन्ने अनुमान गर्न सकिन्छ कि के हुन्छ?
हजुर, अहिलेको विशेष अनुदानमा सायद आउँछ जस्तो लागिरहेछ। हजुर,
त्यसको लागि एकै वर्षमा सकिन्छ कि 2-4 वर्ष लाग्छ होला, बजेट कति पर्छ भन्ने पनि हुन्छ होला,
त्यो बहुवर्षीय नै हुन्छ होला सायद।
बहुवर्षीय नै हुन्छ होला होइन?
हजुर हजुर,
भनेको अझै 1-2 वर्ष चाहिँ चिस्यान केन्द्र नहुने सम्भावना चाहिँ देखिन्छ कुरामा होइन?
फुल फ्लेजमा सञ्चालन गर्नलाई चाहिँ अझै 1-2 वर्ष चाहिँ लाग्छ, कठिन पर्छ।
ए तर हाट बजारको ढाँचामा लैजानको लागि दोस्रो तलालाई चाहिँ प्रयोग गर्न सक्ने सम्भावना चाहिँ हुने भयो,
त्यो चाहिँ त्यस्तो खालको निर्णय भएको छैन, सायद
त्यो खालको निर्णय भएको छ कि छैन? तर योजना सोच चाहिँ त्यो खालको हो,
पूर्ण रूपमा सम्पन्न भइसकेपछि त्यसरी गर्न सकिन्छ।
सोच चाहिँ त्यो खालको छ।
हजुर हजुर,
हुन्छ, ठ्याक्कै यो विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ। समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्।